दर्शकबिन, बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 मा यस्तो ठुलो घटना घटेको छ। आफ्नै पालिका हो भन्न पनि लाज लाग्छ, छि कसरी भन्ने। हेर्नुहोस् त, एउटा घरमा बिहे हुन्छ, बिहे पार्टी भोज भतेरो चलिरहेको हुन्छ, नाच गानमा रमाइरहेका हुन्छन्। जब साथी साथी बिच यति धेरै झगडा हुन्छ, हुन पनि एउटै गाउँको साथी होइनन् तर पालिका भने एउटै हो। बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 मा रहेको रामबहादुर राणा जुन उनकै आफ्नै ग्याङ पार्टी हुन्छ भने यता आफ्नै गाउँमा दाजुभाइको बिहे छ जानुपर्छ भने यही टोलका बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 का जुन यो हसनापुर चौफेरी भनेर चिनिन्छ, यही टोलका साथीभाइ बिहेमा गइरहेका हुन्छन्। जब बिहेमा जाँदै रमाउँदै गर्दा एक पछि एक झगडा परिरहेको हुन्छ, ग्याङ फाइट चल्छ। त्यो ग्याङ फाइटमा रामबहादुर राणाले चक्कु प्रहार गर्छन्। चक्कु प्रहार गरिसकेपछि 5 जना घाइते हुन्छन् भने एकजनालाई दिनेश रोकाया जुन 18-19 वर्षका ती भाइलाई भने गम्भीर चोट लाग्छ। जब उनलाई उपचार सम्भव नभएपछि लखनऊ लगिन्छ। लखनऊ लगेपछि उनको लखनऊ अस्पतालमै मृत्यु हुन्छ। आज उहाँको शव नेपालगञ्जमा ल्याएको छ, अहिले भेरी अस्पतालमा राखेको छ। अहिले जुन यो दिनेश रोकाया भाइको घर हो भने अहिले दिनेश भाइ आफ्नो हजुरबुवा हजुरआमासँग हुर्किरहेका हुन्छन्। उनको बुवा आमा अहिले रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ। अब केही दिनमा आउने कुरा भएको छ। हेर्नुहोस् त, धेरै गाह्रो छ।
बाहिरबाट भित्र आउनु थिएन के मेरो छोरो के यस्तोहरू किन दुश्मन लाग्नु पर्यो होला के, केही गर्दा थिएन के।
के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे त्यसले यस्तो मारेको छ नि हाम्रो बाबुलाई, त्यस्तै गरी बदलै लग्ने, त्यस्तै गरी त्यसलाई पनि त्यस्तै होस् भनेको छौँ हामीले।
ज्यानको बदला ज्यान लग्ने हो भने हामी गएर त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई।
ज्यान।
हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो देवर के खाला के लाउला भनेर हामीहरू आइरहेको थियौँ। अब खोचो मुख दिएर त्यसलाई के भन्ने होला? त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ, सुत्या छ, यो उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसको बुवा आमा कोही पनि छैन न्याय गर्न। बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरूको दाइ भाइ छ र हामी पनि गर्न सक्छौँ। अनि अब यो नाना बाबा साना केटाकेटीलाई हामीहरूले के गर्नु जोगाउने हो? अनि।
त्यसैले मेरो छोरो बाबै बाहिर बाहिर भित्र नआउने मेरो छोरो हो क्या। बुढा बाजे हन्, बुढा बजे हन्।
दिनेशको बुवा आमा, म केही भाइको साथीहरूसँग म कुराकानी गर्छु, प्रत्यक्षदर्शी उहाँहरू हुनुहुन्छ। के नाम भाइको?
सन्देश बुढा छेत्री।
तपाईँको?
प्रेम बहादुर बुढा।
तपाईँहरू घटना भइरहेको बेलामा त्यहीँनिरै हुनुहुन्थ्यो, प्रत्यक्षदर्शी हो।
हजुर
हजुर।
के भएको खासमा भन्नुहोस् त?
त्यहाँ अब हामी नाच्दै थियौँ माथि, अब साथीको झगडा भयो भने हामी गयौँ, हामी जान पाएनौँ, हामीलाई पनि अब खुकुरीले हानिदियो भने हानिदियो। अनि पछि हान्ने राम शर्मा, राम भने
हान्ने को? खुकुरीले हान्ने को?
राम राणा।
जस्तो खुकुरी पनि भनिएको छ होइन, धेरैले खुकुरी भनिरहेका छन्, कसैले चाहिँ चक्कु भनिरहेका छन्, खासमा के हो?
नाइफ,
नाइफ हो, चक्कु हुन्छ नि त्यो फोल्ड गर्नेवाला, फोल्डिङवाला नाइफ हो, त्यसरी हानेको।
फोल्डिङ नाइफ।
राति 12 बजे हो।
11:30 बजीतिर, 11
अनि ग्याङ फाइट भयो, ग्याङ फाइटमा चाहिँ मारिए भन्ने कुराहरू आएको छ।
11 बजे
नै होइन ग्याङ फाइटमा।
कसरी भयो त घटनाको सुरुवात कसरी भयो?
अब ऊ साथी हामी नाच्दै थियौँ, माथिबाट बोलायो गऱ्यो उसलाई कसैले, अनि ऊ गयो, ऊ गइसकेपछि माथि झगडा पऱ्यो भने अब हामी पनि गयौँ, झगडा पऱ्यो साथीको होइन, गयौँ। भनेपछि ऊ साथी ढलेको थियो, के भयो भन्दाखेरि हामी पनि जाँदाखेरि अब हामीलाई पनि अब खुकुरी प्रहार गरिदियो, खुकुरीहरू।
तपाईँहरू चाहिँ दिनेशको साथी, अनि उताको तर्फबाट चाहिँ कतिजना हुनुहुन्थ्यो?
हजुर हजुर उताको तर्फबाट एउटै थियो। अनि आइमा त्यहाँको अब हुन्छ नि आइमा फुपूहरूले हामीहरूलाई समाते, अनि उसले हान्यो हामीलाई।
तपाईँलाई चोट पनि लागेको छ है?
लागेको छ।
ए, तपाईँमाथि पनि आक्रमण भएको?
आक्रमण भएको। म माथि चाहिँ हान्न चाहिँ मलाई नै खोजेको हो, तर मैले चाहिँ छेकेर चाहिँ बचेको।
ए,
त्यस पछाडि चाहिँ उसलाई अरू एकजना लाग्यो, एकजनालाई यहाँ
कहाँ कहाँ चोट लागेको छ अलिकति चोट देखाउनुहोस् त।
मेरो यहाँ
ब्यान्डेज हो हातमा,
हातमा, तपाईँको चाहिँ यता छातीमा हो।
यहाँ। हजुर
छातीमा हो।
र जो अहिले बित्नुभयो होइन, तपाईँहरूको साथी दिनेश,
हजुर हजुर
दिनेश भाइ
दिनेशको कहाँ प्रहार भएको हो? चक्कुमा,
दिनेशको यो यहाँ प्रहार भएको थियो, यो म कोखीमा।
कोखीमा भएको,
हजुर हजुर
र भित्र आन्द्रा पनि चुरियो होइन, काटियो,
आन्द्रा काटियो।
हजुर नाइ
बचाउन सकिएन। राति नै अब यहाँबाट भारतको लखनऊ लगियो, तर बचाउन नसकेको अवस्था छ।
नसके।
कसले आक्रमण गरेको नाम थाहा छ?
नाम रामबहादुर राणा भन्ने हो, उहाँबाट बिहेमा आएर छन्।
बेहुलाको
बेहुलाको ऊ पर्छ।
रेसिपी चाहिँ के हो?
खोइ केही थिएन कि हाम्रो रेसिपी त्यस्तो के छ थियो जस्तो पनि लाग्दैन।
तपाईँहरू चाहिँ अब यहाँबाट नाच गर्नलाई जानुभएको, गाउँघरमा अब बिहे छ भनेर नाच गर्न जानुभयो।
हजुर।
रेसिपी चाहिँ कुनै केही थिएन?
नै।
अनि गाउँकै व्यक्ति हो अथवा चाहिँ को हो?
बाहिरको व्यक्ति हो चाहिँ, हान्ने चाहिँ चिसापानीको।
बेहुलाको भिनाजु।
ए, बेहुलाको भिनाजु।
उसँग चिनजान थिएन हाम्रो, उसँग उसले नि नचिनेको हामीलाई, हामीले नि उसलाई नचिनेको हो। एक्कासी जाँदा माथि जाँदा चाहिँ भाइलाई चाहिँ एकजना कसले बोलायो भन्ने मलाई त थाहा छैन। जान बित्तिकै चाहिँ झडप भइहाल्यो। झडप हुन त्यो भाइलाई चाहिँ मलाई फर्स्टमा चाहिँ खुकुर लिएर चाहिँ मलाई आएको हो, म यस्तो छलेर पछि अर्को भाइलाई चाहिँ लाग्यो। त्यस पछाडि चाहिँ एकजनाको कुन व्यक्ति हो रातिमा थाहा भएन, हान्दाखेरि चाहिँ मैले छेकेर म चाहिँ बचेँ। अनि त्यस पछाडि यिन भाइहरूलाई लागेछ, मैले त्यो भाइलाई लिएर तल आएँ, तल झरेँ। फेरि माथि जाँदा चाहिँ अरू एक दुईजना भाइहरूलाई लागेर फेरि त्यसपछि चाहिँ लेडिजहरू गएर के के भयो त्यस थाहा भएन।
त्यसो बिहेको घरमै भएको हो कि अथवा चाहिँ बाटोमा भएको?
बिहे घरको छतमाथि।
छतमाथि?
छतमाथि भएको झडप।
छतमाथि झगडा भयो।
हजुर, छतमाथि भएको। त्यस्ता 5-6 जना लागेपछि चाहिँ मैले चाहिँ एम्बुलेन्स बोलाएर भाइहरूलाई चाहिँ हस्पिटल लगेर गएँ मैले।
त्यो बेलामा सास थियो?
थियो, त्यो भाइको बोल्दै थियो, सास भन्दा पनि बोल्दै थियो नर्मल्ली, दाइ दुख्यो दुख्यो भन्दै थियो।
रगत पनि धेरै आएको थियो होला।
भाइ हो दुख्यो दुख्यो दाइ भन्दै थियो, के भन्नु बचाउन सकिएन।
राति नै लगियो?
राति नै 10 समथिङ 10:30 जस्तै भयो त्यो झडप भएको। 11 बजीसम्म त हामीले हस्पिटल पुऱ्याइसकेको थियौँ।
दिनेश विवाहित अथवा अविवाहित?
अविवाहित, 18 वर्षको सायद होला, 17-18 वर्षको होला भाइ।
र यतिखेर चाहिँ हामी दिनेशको घरमा छौँ। हामी केही अन्य अरू दिनेशको बुवा आमा चाहिँ हुनुहुन्न यहाँ? बाहिर हुनुहुन्छ।
दुबईमा।
ए, दुबईमा?
हजुर, दुबई बिहान मैले नै अङ्कललाई फोन गरेर यस्तो यस्तो भयो अङ्कल भन्दाखेरि अङ्कल बोल्न सक्नु भएन।
यो खबर त अहिले उहाँ कति छोरा कति?
एउटै छोरा।
एउटै छोरा।
एउटा मात्रै,
एउटा
एउटा बहिनी छ, अब कहाँ छ बहिनी?
तपाईँको नाम?
गीता। दिदी हुनुहुन्छ, म भाउजू हो।
त्यो अवस्था बोल्न नसक्ने अवस्था।
मेरो छोरो के यस्तो किन दुश्मन लाग्नु पर्यो होला के, केही गर्दा
के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे त्यसले यस्तो मारेको छ नि हाम्रो बाबुलाई, त्यस्तै गरी बदलै लग्ने, त्यस्तै गरी त्यसलाई पनि त्यस्तै होस्
ज्यान लग्ने हो भने हामी गएर त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई। हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो के खाला के लाउला भनेर हामीहरू आइरहेको थियौँ। अब खोजो मुख दिएर त्यसलाई के भन्ने होला, त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ, सुत्या छ यो उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसको बुवा आमै कोही पनि छैन न्याय गर्न, बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरूको दाइ भाइ छ र हामी पनि गर्न सक्छौँ। अनि अब यो नाना बाबा सानो केटाकेटीलाई हामीहरूले के गर्नु जोगाउने हो? अनि अब के गर्ने अब तपाईँहरूले भन्नुहोस्। अनि अब त्यो देवरले के कस्तो भयो होला उसलाई पनि, अनि हामीहरूले के गर्नु? अब बाजेको मुख हेरेर हामीहरू कसैलाई केही भन्दैनौँ। अनि अब त्यो देवरको लागि लड्नुपर्छ भने ज्यान लिन पनि हामी तयार छौँ। त्यो देवरलाई कस्तो भयो होला त्यो हान्ने बेला हामीहरू कसैको घरमा पनि जान्थेनौँ, नाचगानमा पनि जान्थेनौँ हामीहरू भनेपछि। अनि अब
म फेरि आइदिन्छु
अनि बुढो बाजे बाजे छन्। अब अङ्कल आन्टी भए पनि नभए पनि हामीहरू ऊ भित्रबाट आउँथेन, भए पनि नभए पनि कहाँ छ के छ भनेर हामी सोधिरहेको थियौँ हामी उसलाई। अनि जे भए पनि अब भित्रबाट ऊ आउँथेन। अब राति भएको अब नाचगान गर्न गयो, अब उनीहरूले ज्यान लग्यो कि धकल पकल गर्नुपर्ने थियो, उनीहरूले धकल पकल गर्नु ठाउँमा उनीहरूले अचेतेर राखे त अनि हान्ने त भयो आइमा केटाकेटी। आमाको ममता त सबैलाई बराबरी हुनुपर्ने थियो, तर यहाँ भएन कि।
अनि छोराछोरी हामीहरूलाई अलिकति काटिया बेला त हामीहरूलाई कस्तो हुन्छ भनेपछि छोराछोरी जोसुकै केटाकेटी हुन्, तर तिनीहरूले त्यस्तो गरेनन् कि, तिनीहरूले त्यस्तै गरेर आइमाहरूलाई पनि कारबाही होस्। अनि
अब निकै नै गलत भयो होइन,
गलत भयो नि त। अब अलिअलि पिटोपाटो पार्ने हुन्थ्यो बालकहरूलाई होइन, अनि मार्ने गरेर हाने, मारिदियो पनि के गर्ने, छोरो गुमाउनु पर्यो।
हजुर।
अनि बुढा बाजे बोजूले पालेको थिएँ,
बुवामा फेरि बाहिर हुनुहुँदो रहेछ होइन, बिचरा सबै चाहिँ आमाले गर्नुभएको, आमाले पाल्नु भएको
बुवा आमा बाहिर थिए।
सबैको पाल्या हो।
है बिचरा।
मेरो छोराले भैँसी खुट्टा बराबर हुन्छ नि हजुर। मेरा तिनै भाइ बराबर, एउटा भगवान् चार भाइ थियो, एउटा भगवान्ले तिन भाइ मेरा बराबर हुन्। म रक्सी खाएर मलाई पिटेर सुन्न पाऊँ अड्डा त्यही बुहारीलाई कुरा गरी यो भन्छ सक्नुभयो। मैले पैसा हजुरको काम हो त्यो, यहाँबाट हो भने म तयारी छु, उन्तैबाट भयो भने हजुर पैसा लिनुहुन्छ, हजुरको काम ठुलै हो, त्यो भग्जलाउनु सकिन्छ भनेपछि सजिला त्यो अड्डा मान्छे सकिन्छ कि उहाँ कोलपुर जस्तो थियो। यस टाइममा मेरो छोरो भन्दा त्यो कस्तो छ हौ, कोलपुर जस्तो भैँसा छ, म यहाँ पुलिसा छु भुइँ गएर भुइँथ्यो परगरा फुक्न म त्यो हिजो अब 4-6 दिन आउँछु आमा बेली भनेको आज घटना पर्यो। हजुर त्यति भन्नुमा हजुरको काम छ, हजुरको पछि पालेको छ, यहाँ पाक्ने हो कि फुटा खिचा ठाउँ घर लास परेको ठाउँ उन्तै हो कि हजुरको पालेको छ, काम पनि हजुरको रहेछ, अरूको होइन। हजुर त्यो भग्छ ल्याइदिनु होला, अड्डा सुन्न पाऊँ र मेरो छोरो रक्सी खुकुर्ती नखाने, रक्सी खायो माने मलाई पिट्यो, सुन्न पाऊँ भनेर अड्डा अदालत गरेर त्यो कोलपुर जस्तो त्यो छ यतैमा छु भन्यो। छोराले फोन हाल्यो, सुनेको छ कि छैन कस्तो छ, एउटा तल्ली तराई गएर पाल्छु आइजा, उही जोइले बहिनी दिन आयो पाल्यो, फेरि गया आमाबाट भाग्यो र गई गरी अड्डा सुन्न पाऊँ रक्सी खायो भने जाने
यस्तो कुरा घरकै हो यो, अर्को कुरा हो।
बिचरा अब यति
बाहिर जाने रहर पनि हुँदैन, केही अलिकति कमजोरी भएरै गएका हुन् आमा बुवा पनि।
हजुरको काम।
अब यी बुढाबुढीको यासियत केही हुँदैन, यिनीहरूको के कुरा हुन्छ र। अब नाति के भएको छ भन्ने यहाँ फुपूलाई थाहै छैन, मेरो फुपू हुनुहुन्छ। अब हजुरहरूले अब त्यसको न्याय निसाफ कसरी हुन्छ, के गरी हुन्छ, अब त्यो हजुरहरूले पनि गरिदिने र कानुनले पनि गराइदिनुहोस्। के गर्छ कानुनले, यिनीहरूको माग पुरा गरिदिनुहोस् जसरी पनि। अब त्यो कैदी भएको कैदीलाई अब जन्म कैद भयो भने ठिकै छ, जन्म कैद भएन भने जसो गरिकन हाम्रो नाति यस्तो भएछ, त्यसलाई पनि कोही न कोही होला त यतातिरको पनि, त्यसको अरू कोही पनि त होला सन्तान, एक्लो त होइन होला त्यो पनि।
गुर्दी नखानेलाई रक्सी खाएर पिट्यो किन भनेको हो, 3 गोटा भात हालेर।
अनि त्यसको स्वास्नीले त्यसलाई मेरो हातमा छुरी छ, मलाई चपक्क हजुरहरूले समाइदिनु भयो भनेपछि जो मेरो सामुन्ने आयो उसैलाई त म घोचिदिन्छु नि त। त्यही कारण भयो हिजो त्यहाँ। अनि घर परिवारले मेरो घरमा बिहा छ भने, मेरो छोरा बिहा छ भनेपछि आएको मान्छेहरूलाई सके सुरक्षित पहिले गर्नुपर्छ, नभए बवाल भएछ कि घरको परिवारले पो त्यो बवाल हटाउनु पर्यो र के आज जसको हातमा छुरी छ अनि उसैलाई छोरो पारिदिने अनि फट्काउनु गए मान्छेलाई हान्न पठाउने हो त्यो घरका मान्छेले पनि।
हत्याको आरोपी अहिले पक्राउ परिसकेको अवस्था हो।
मेरो भाइ भुन्यो र दाइ
हजुर पढाएको
कतिजनालाई प्रहरीले पक्राउ गरेको छ, केही छ
अब यता आइजानु,
कतिजना,
जानकारी?
बुढाबुढीको होसै हुँदैन।
5जना लगेको नि क्या, बिहान 3जना लगेको अरे।
5जना। जसो अब दिनेशको चाहिँ शील स्वभाव कस्तो थियो, अब जस्तो ग्याङ फाइटको कुरा पनि आएको छ होइन, त्यस्तै किसिमका थिए अथवा चाहिँ झैझगडा गर्ने त्यस्तो किसिमको थिए कि अथवा
गरी बवाल गरी
अहिलेसम्म त्यस्तो केही थाहा भएन।
मान्छेहरूलाई पनि गराउनु।
अब 81 यो कुरा भयो, थाहा भयो। अनि
म भन्ने पनि थिएन रक्सी खाने।
त्यस्तो ग्याङ साथीहरू त आफ्नो आफ्नो साथी त भइहाल्छन् होइन, पढ्यो विद्यार्थी बचाउनको लागि, अब बचाउनको लागि गएको थिएँ।
बचाउनको लागि बचाउन
मेरो दाइ पनि गयो, मेरो छोरा ऊ पनि घाइते छ अहिले। अनि भाइलाई बचाउँदाखेरि उसलाई पनि छुरी लाग्यो।
ए घाइते चाहिँ धेरै भएको छन् अहिले त्यो?
हजुर 6जना भएको छन्।
ए 6जना घाइते, ज्यान चाहिँ अब दिनेशको गयो, अब अन्य 6जना चाहिँ घाइते।
हजुर 6जना भएको छ।
उनीहरूको अवस्था कस्तो छ?
एउटाको त गम्भीरै छ भन्छ, उयो हस्पिटलै छ 10 बिघामा, अनि अरू 4जना चाहिँ आएको छ।
के चाहिँ माग तपाईँहरूको, के माग छ भन्नुहोस् त अब होइन, ज्यानको बदला ज्यान भन्दा पनि कानुन अब कानुन
ज्यानको बदला अब ज्यानै दिने अनि के अब कानुनले के गर्छ, हाम्रो माग पुरा हुनु पर्यो, जन्मकैद हुनु पर्यो,
जन्मकैदको
माया गई चित्त हुन्छ बराबर हुन्छ, एकपट्टि चल्दैन हजुर।
अनि सजाय भोग्नु पर्यो नि उसले पनि, कि ज्यानैको बदला ज्यानै दिनु पर्यो कि जन्म कैद हुनु पर्यो।
भन्नै पर्छ।
के नाम हो हजुरको?
मेरो त बालसरी बुढा हो।
हो, दिनेशको के पर्नुहुन्छ तपाईँ?
फुपूमा
फुपू हो। भदालाई मारिदिए।
मारिदिए, भदैलाई मारिदिए। त्यो पहाड गएको थियो भदै होइन। अब म त पहाड गयो भने त्यहाँ कहिले दिनेशसँग यहाँ चक्कु हानिन्, कहिले खुकुरी हानिन्, भुँडी हान्दै छेडिए भनिन्, त्यही गरे बुहारीले भने। मैले हाम्रो दिनेश नआउनु त पहाड गएको थियो, कसो गरी आयो होला भने। पछि माथिबाट यसै गरी ल्याए देखेँ। ओहो यो त लामो लामो हो, हाम्रो भदै लागेको हो कि त भने जड उठ्गाएर बाटोमा त ल्याए। उहाँ त फालेको थियो, म गएर यसो हेर्न तर यसो यसै भइहाल्थ्यो। बाबै उठाएर यसै काखा हाले, मेरा भतिजान कहिले मारिदियो, मेरा भतिजान कहिले मारिदियो भने चिच्या कल्लो गरेँ मैले।
हजुर।
गर्दाखेरि यहाँ हेरेँ, यहाँ हेर्दाखेरि यहीँ चाहिँ चक्कु हानेको थियो, अलि त आन्ध्रा टुप्पो आएको थियो हेर्नु, आन्ध्रा आएको थियो यहाँ टुप्पो।
ए, बाहिरै आन्द्रा निक्लेको।
त्यहाँबाट पछि म त्यही नै आएर मोटरसाइकल त कहिले लैगयो, कोही मेरोमा कति एउटा कोही आइमाई पनि गएन, त्यहीले नै कोही एउटा लोङ्जोरो पनि गएन, कोहीले नगर बनाएनन्। त्यही न कहिले मोटरसाइकलमा लैगए,